सहमति, इमान र विश्वासका आधारमा खेलिने ढुकुटी कारोबार हिजो आज सानादेखि ठूला व्यापारी बीच मौलाउँदो छ। टोल टोलमा महिला समूहदेखि ठूला ठूला व्यापार व्यवसाय गर्ने व्यापारीहरू एक आपसमा ठूलो रकमको ढुकुटीको कारोबार गर्ने गर्दछन्। यो निकै जोखिमयुक्त वित्तीय कारोबार हो। हिजो आज प्रमुख शहरमा दैनिक, साप्ताहिक, मासिक र त्रैमासिक सम्मका ढुकुटीका कारोबार हुने गरेका छन्। व्यापारीले एकै किस्तामा करोडौंसम्म पनि ढुकुटीको कारोबार गर्ने गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार ढुकुटीको कारोबार गर्नेहरूमा सबैभन्दा बढी काठमाडौँका व्यापारीहरू नै अगाडि रहेका छन्। विशेष गरी असन, भोटाहिटी, ठमेल, न्यूरोड र महाबौद्धका व्यापारीहरू ढुकुटी कारोबारमा अघि रहेको राष्ट्र बैंकले जनाएको छ।
अनौपचारिक रूपमा साहु महाजन असन भोटाहिटी बजारमा सर्वसाधारण नेपालीले लगानी गर्ने र असन भोटाहिटीका चाहिँ साहु व्यापारीले पनि सर्वसाधारण नेपालीबाट 2% प्रति महिना, 3% प्रति महिना, कुनै कुनै केसमा त प्रति महिना 5% ब्याजदर तिरेर पनि यो कारोबार हुने गरेको छ।
ढुकुटीको जालोमा ठूला व्यापारी घराना परिवारका व्यक्ति, सेना र प्रहरीका वरिष्ठ अधिकृत र उनीहरूका श्रीमती मात्र नभई सवारी चालक समेत छन्। ढुकुटीको कारोबार राम्रो नहुँदा खेलाउने घोप्पा र खेल्ने ग्राहकको उठीबास्ने भएको प्रशस्त उदाहरणहरू हुँदाहुँदै पनि ढुकुटी झन मौलाउँदै गएको छ।
र राष्ट्र बैंक के चाहन्छ भने यस प्रकारको महँगो र यो जोखिमपूर्ण चाहिँ वित्तीय कारोबार चाहिँ नियन्त्रित हुनुपर्छ, यसको आकार चाहिँ घटाउनुपर्छ भन्ने नै चाहन्छ। त्यसैले राष्ट्र बैंकको फोकस भनेको नै सर्वसाधारण नेपाली जनतालाई वित्तीय सेवामा पहुँच बढाउने।
राष्ट्र बैंकका अनुसार मुलुकका मुख्य 8 शहरमा 7 अर्ब भन्दा बढी रुपैयाँ बराबरको ढुकुटी कारोबार भएको छ। धेरै पैसा आउने आशमा खेलिने ढुकुटी पछिल्लो समय मृत्युको कारण समेत बन्न थालेको छ। अवैध तवरबाट ढुकुटीको कारोबार हुँदा वैधानिक तवरले सञ्चालन भएका बैंक तथा वित्तीय संस्थाहरूको कारोबारमा समस्या आउने गरेको छ। ढुकुटीका कारण बैंकहरूमा ब्याजदर, निक्षेप सङ्कलन, ऋण प्रवाह लगायतमा प्रभाव पर्न जाने राष्ट्र बैंकले जनाएको छ। महँगो र जोखिमयुक्त वित्तीय कारोबार रोक्नका लागि राष्ट्र बैंकले सबै स्थानीय तहमा बैंकको स्थापना र सबै नेपालीलाई वित्तीय चेतना फैलाउने योजना अघि सारेको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।